युवा उम्मेद्वार पनि 20 देखि 59 वर्ष उमेर समूहका नै 80% चान्चुन रहेछन् प्रदेश सभामा पनि प्रतिनिधि सभामा पनि। उम्मेदवारीमा त्यो देखिए तापनि नेतृत्वमा चाहिँ त्यो देखिएको छैन। नेतृत्वमा चाहिँ पुरानै अनुहार दोहोरिराखेका छन्।
व्यक्ति फेरि दोहोरिनुमा नेताहरूले पार्टीभित्रको सम्मान भन्ने कि अथवा उसको क्षमता र उसको नेतृत्व क्षमताको कारणले भन्ने कि अथवा अरूलाई मतदाताले विश्वास नगर्ने रहेछन् भन्ने ढङ्गबाट बुझ्ने त?
त्यस्तो केही पनि होइन। खास चाहिँ व्यक्तिगत त्यो सत्ता लिप्सा नै हो। पदमा, शक्तिमा, सत्तामा पुगेपछि हतपति कोही पनि छोड्न मान्दैन। आफ्नो उत्तराधिकारीहरू सक्सेसन प्लान बनाएर उत्तराधिकारी ग्रुम गर्ने, अधिकांश चाहिँ नि आफू सक्रिय रहन्जेल, आफू चाहिँ नि स्वस्थ रहन्जेलसम्म सत्ता छोड्नै नमान्ने हुन्छन्। त्यस कारणले भन्ने बेला अरू जेसुकै कुरो भने तापनि मलाई साथीभाइहरूले छोडे नछोड भनेका छन्, यो गर भनेका छन्, ऊ गर भनेका छन् भने पनि सत्तामा एकखेर पुगिसकेपछि प्रभाव त्यही आकर्षणले फेरि अर्कोचोटि आउने र अरूले पनि यसले छोडिदिए हुन्थ्यो भन्ने चाहिँ नि पुस्ता तयार भइसके तापनि, पार्टीभित्र त्यस्तो मनोविज्ञान बनिसके तापनि त्यो नछोड्ने, किनभने त्यो गाह्रो हुन्छ।
तर नेताहरूले भन्ने गरेको सुनिन्छ के भने अर्को व्यक्तिलाई उठायो भने त त्यो क्षेत्रमा फेरि हाम्रो हार हुन्छ, त्यसकारणले सिट सङ्ख्या घट्छ भनेर पनि टिप्पणी गर्छन् नि, त्यसमा कतिको सत्यता छ?
निर्वाचन क्षेत्रको कुरा गर्दाखेरिमा अधिकांश ठुल्ठुला नेताहरूले प्रधानमन्त्री, सभामुख, मन्त्री, पटक पटक मन्त्री भइसकेकाहरूले आफ्नो चाहिँ नि निर्वाचन क्षेत्रलाई खिचेका छन्। योजनाहरू, कार्यक्रमहरू, नीतिहरू लगेर बजेट खन्याएर मान्छेलाई जागिर लगाइदिएर अनेक थरी त्यहाँको स्थानीय विकासको निर्माणको काम गरेर आफ्नो त्यो गरेका छन्। त्यस कारणले उहाँहरूले जित्छु भन्नु त त्यो ठिकै होला, जित्ने स्थिति पनि देखिन्छ। तर उहाँहरूले जितेर प्रधानमन्त्री नै किन हुनु पर्यो त? सम्मानित पार्टीको एउटा अभिभावक भएर बसे भइहाल्यो नि। अरूलाई पनि त जित्ने चान्स दिनुपर्छ नि। अरू मान्छे चाहिँ कहिले पनि आउने चान्सै नदिने, राजनीतिमा लाग्नेको भने क्यारियर प्लान हुन्छ, त्यस्तो हुन नदिने, त्यो चाहिँ लोभै हो। त्यो
प्रत्यक्षमा भन्दा समानुपातिकको कोटाबाट महिला, आदिवासी, जनजाति, पछाडि पारिएको वर्ग समुदाय बढाएर प्रत्यक्षमा त्यो सङ्ख्या त्यति धेरै नदेखिनुको कारण चाहिँ यसलाई ठान्नुहुन्छ कि ठान्नुहुन्न तपाईँ?
प्रत्यक्षमा चाहिँ उहाँहरूले अलिकति भिन्न सक्ने, चुनाव लड्न सक्ने, पैसा खर्च गर्न सक्ने, मनी मसल पनि प्रयोग गर्न सक्ने, अब जसरी पनि चाहिँ चुनाव लड्न सक्ने मान्छे हेर्नु हुँदो रहेछ। पिछडिएको वर्ग दलितले त्यो गर्न सक्दैन, त्यस्तो किसिमको क्यान्डिडेटहरू हुन सक्दैन। त्यो चाहिँ नि मैले तत्काल सुधार हुने स्थिति देख्दिनँ। तर समावेशी होस् भनेर यो समानुपातिकको व्यवस्था गरेको, यसको चाहिँ घोर दुरुपयोग भएको छ। सबै वर्ग, सबै लिङ्ग, सबै जाति समूह, सबै पिछडिका वर्गको यथोचित प्रतिनिधित्व होस् भनेर गरेको चिजमा उहाँहरूले चाहिँ त्यसमा पनि तर्मारा वर्ग, पहिले नै पटक पटक भइरहेका केही एक दुईजना अनुहारलाई मात्रै पिकअप गर्ने, अरूलाई नगर्ने, अनि त्यसपछि अधिकांश चाहिँ नि परिवारलाई, नजिकका आफन्तलाई, चुनाव हारेका मान्छे जो बढी प्रतिनिधित्व छ उनीहरूको राज्यमा, सत्तामा, त्यस्ता मान्छेहरूलाई, त्यस्ता नेताहरूलाई र आफ्नो परिवारकालाई, नातागोतालाई, नजिककालाई गर्ने चाहिँ त्यस्तो देखियो। कम प्रतिनिधित्व हुने चाहिँ नि समूह समुदायलाई दिने हो। त्यस कारणले त्यसको चाहिँ यो समानुपातिको चाहिँ लगभग पूर्णतः यो दुरुपयोग नै भएको।